भाइलाई छोड्न सक्दैनौ भने मलाई छोड।
श्रेया, के बोले कि यो? के बोले कि भन त? यस्तो पनि बोल्ने कुरा हो? हेर, रिसाएर समस्याको समाधान हुँदैन। मैले तिमीलाई भनेकै छु त, भूपेन्द्रलाई ठिक भएपछि वास्ता गर्न छोडिदिन्छु भनेर। यस्तै यस्तै बेलामा त हो नि हामीले एकअर्कालाई साथ दिनुपर्ने। श्रेया, यति बेला तिमीले मलाई साथ दिनुपर्छ, नरिसाउ न।
मैले तिमीलाई साथ दिँदा दिँदा अहिले मेरो यो अवस्था भइसक्यो। अब तिमीलाई म कुनै पनि कुरामा साथ दिन्न। यदि मैले भनेको मान्छौ भने तिमी हस्पिटल नजाऊ, आजैबाट त्यो भाइसँगको सम्बन्ध तोडिदेऊ। जब उनी ठिक भएर आउँछन् अनि हाम्रो प्रपर्टी मागौँला। प्लिज भुवन, मैले भनेको मान, तिमी कहीँ पनि नजाऊ है।
सरी, म यस्तो अवस्थामा भाइलाई छोड्न सक्दिनँ।
ठिक छ,
हो my God साथीहरू, दाजुभाइ भनेको सम्बन्ध त भुवन अनि भीम अनि भूपेन्द्रको जस्तो पो हुनुपर्छ साथीहरू। यहाँ भने साथीहरू आफ्नो भुवनको श्रीमतीले भने दाजुभाइको सम्बन्ध एकदमै छुटाउनका निम्ति भने लागू परेको छन् साथीहरू। हुन त अर्काकै छोरी नपरे साथीहरू, तर पनि साथीहरू भुवन भने एकदमै धेरै बुझ्ने छन्, एकदम महान छन् साथीहरू। तपाईँ पनि भुवनको शब्द अनि बोली र फ्याट हुनुहुन्छ, मन पराउनुहुन्छ भने साथीहरू भिडियोले सक्दो सेयर गर्न नबिर्सिनु है त।
त्यसो भए तिमी मलाई नै छोड। तिमी त्यो बेला मात्रै मलाई लिन आउनु जुन बेला मैले कमाएर पठाएको पुरा प्रपर्टी ब्याजसहित तिम्रो भाइले हामीलाई फिर्ता गर्छ। जेम्स, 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 हिँड जाउँ।
कता जाने मम्मी?
जता गए पनि जाने, यो घरमा
साथीहरू यता भने आफ्नो श्रीमती नबुझ्ने भएपछि साथीहरू श्रीमानलाई भने एकदमै समस्या पर्छ साथीहरू। त्यस्तै नै यहाँ भने भुवनलाई एकदमै समस्यामाथि समस्या नै थपिरहेको छ साथीहरू। तपाईँहरू पनि यस्तो श्रीमती छ भने तपाईँहरू के भन्नुहुन्छ साथीहरू? पक्कै पनि सुध्रिने मौका दिनुहुन्छ कि आखिरमा केही सबक सिकाउनुहुन्छ त? पक्कै पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु है त।
चाहिँ नबस्नु।
किन मम्मी? अनि यो घरमा चाहिँ को बस्छन् त?
यो घरमा तेरै बाउ बस्छन् अङ्कलहरू लिएर। ल हिँड, म कपडा प्याक गर्छु, तेरो पनि के के राख्ने हो राख। आइज।
साथीहरू उता भूपेन्द्रको त घर परिवार यानि कि सम्बन्ध साइनो सबै टुटिसकेको जस्तो छ। उता भूमिकाको पनि त्यस्तै हुन लाग्यो र नभन्दै यता भुवनको पनि त्यस्तै हुन लागेको छ साथीहरू। अब भने यो परिवारमा शान्ति कहिले छाउँछ त? पक्कै पनि साथीहरू यो दशा सुरुवात गरेको भने दशा पहिलो लागेको भने भुन्टी अनि भूपेन्द्रलाई नै हो। पक्कै पनि अब भुन्टी भूपेन्द्रदेखि नै सुध्रिँदै आयो भने सबै मिल्ला कि जस्तो छ साथीहरू। हेर्दै जाउँ भिडियो अन्तिमसम्म।
श्रेया, कुन विषयलाई लिएर तिमीले घरै छोड्ने डिसिजन गर्यौ तिमीलाई राम्रोसँग थाहा छ नि?
मलाई राम्रोसँग थाहा छ भुवन, मलाई राम्रोसँग थाहा छ। अनि तिमी कुन घरको कुरा गर्दैछौ जुन घर हाम्रो नाममा पनि छैन? यो घर तिम्रो भाइको नाममा छ र तिमीले आफ्नो भाइलाई यसै गरी मन पर्दी गर्न दिएर टाउकोमा टेकायो भने कुन दिन हामीलाई गलत्याएर निकाल्छ। उसले निकाल्नुभन्दा अगाडि म नै निस्किँदैछु।
श्रेया, तातो रिस नगर त। घरको कुरा अहिले तिमी बाहिर निस्केपछि कहाँसम्म पुग्छ भन्ने कुरा विचार गरेकी छौ?
सबै कुरा मैले नै विचार गर्नुपर्ने, तिम्रो चाहिँ अलिकति पनि विचार गर्न सक्ने कमन सेन्स
साथीहरू भुवन अनि भुवनको श्रीमतीमा पक्कै पनि तपाईँहरूको कसलाई धेरै कमेन्ट अनि लाइक गर्नुहुन्छ त? यदि भुवनलाई गर्नुहुन्छ भने साथीहरू लाइक बटनमा थिच्नुहोला र यदि भुवनको श्रीमतीलाई लाइक अनि मन पराउँछन् भने कमेन्ट बक्समा अब मलाई मनपर्छ भनेर लेखी अवश्य पठाउनुहोला। कसको धेरै लाइक हुनेछ साथीहरू, यहाँबाट हामी केही छिन एकैछिन बुझ्दैौँ है त।
छैन। तिम्रो भाइले यसरी डुबाउँदा डुबाउँदै पनि अझै त्यही भाइलाई सपोर्ट गरेर पछि निको भएर आइसकेपछि कस्तो व्यवहार गर्ला भन्ने कुरा तिमीले चाहिँ विचार गरेका छौ?
श्रेया, मेरो भाइको अवस्था त्यस्तो छ, बोल्न सकेको छैन, जिउँदो लास जस्तो भएर लडिरहेको छ। भोलि निको भएपछि मलाई कति असर पार्ला भनेर म चुपचाप लागेर बस्न सक्छु? श्रेया, तिमीले त झन् अझ मलाई तिम्रो बाबुले जे गरे पनि जसो गरे पनि हामीले यस्तो बेलामा केयरिङ गर्नुपर्छ, साथ दिनुपर्छ भन्नुपर्ने, उल्टो यस्तो कुरा गर्छौ। तिमीसँग अलिकति पनि मानवता भन्ने कुरा छैन।
ममा मानवता हुनलाई त तिम्रो भाइमा इमान्दारिता पनि त हुनु पर्यो नि।
ओ my God साथीहरू, यता भूपेन्द्रको कारणले गर्दा भने त्यति राम्रो सम्बन्ध भुवनको पनि अब छुट्नै लागेको छ साथीहरू। आखिरमा किन यस्तो हुँदैछ? उता पहिले टोकलेको अनि भुन्टीको, अहिले भने भुवनको भइसकेको छ। अब भने साथीहरू के अब यो परिवारमा एकजुट भन्ने अब शब्द छैन कि साथीहरू, कि 7.5 को दशैले छुँदैछ त? पक्कै पनि साथीहरू हेर्दैछौँ अन्तिमसम्म।
अलिकति पनि इमान्दारिता नभएको मानव रूपी दानवलाई मैले चाहिँ मानवता देखाउनु पर्ने?
श्रेया, अब म के गरौँ त? मेरो भाइ नै त्यस्तै भएर निस्क्यो। अब जे भए पनि त्यो मेरो भाइ हो। यस्तो अवस्थामा म निर्दयी भएर चुप लागेर बस्न सक्दिनँ। प्लिज यो विषयमा डिस्कस नगरौँ। हेर, तिम्रो र मेरो डिस्कसले जेम्सलाई कस्तो असर परिरहेको होला, तिमी एउटी आमा भएर विचार गर त। ल, तिमी घरमा चुप लागेर बस, म हस्पिटल गएर आउँछु।
ओ my God, फेरि हस्पिटल? त्यही हस्पिटलको कुराले लिएर यो सब भइरहेछ। तिमी अझै हस्पिटलै जाने कुरा गरिरहेछौ? ल जाऊ जाऊ, हस्पिटल जाऊ, हामी पनि घर छोडेर जान्छौँ। हिँड बाबु, हिँड जेम्स।
श्रेया, तिमी कहीँ पनि जाँदैनौ। जेम्स, तपाईँ जाँदैन।
किन जाने भित्र? हिँड बाबु, हिँड, हामी यो घरमा बस्दैनौँ।
जेम्स, तपाईँ जानु।
हजुर।
प्लिज
साथीहरू यता भने भुवनको श्रीमतीले घरै त्याग्ने, घर नै छोड्ने निर्णय निदो गरिसकेका थिए साथीहरू। तर भने भुवन त्यति धेरै महान बुझ्ने मान्छेले अब सबै कुरा यता मिलाउँदैछन्। हुन त भुवनलाई यस्तो परिस्थितिमा उभाइएको छ कि साथीहरू आफ्नो भाइ त्यस्तो बोल्ने अवस्था छैन। हस्पिटलमा जिउँदो लास झैँ बसिरहेका छन्। यता भने साथीहरू एकदमै गाह्रो श्रीमतीले बनाइरहेका छन्। यो बेलामा पक्कै पनि भुवनले के गरून् बिचरा।
2 मिनट मेरो कुरा सुन अनि जाउने।
ल के भन्नु पर्यो? ल भन, ल ल भन, के भन्नु छ?
तिमी गइहाल्छौ होला भन्यो भने हो, भन्दिनँ म त।
धेरै नजिस्काइ खुरुक्क भन।
अब म तिमीसँग नजिस्केर कोसँग जिस्किन जानु त?
जोसुकैसँग जिस्का मलाई के मतलब?
जोसुकैसँग जिस्क मलाई के मतलब भन्दा हुन्छ र? मान्छे तोकिदिनु पर्यो नि। अझ तोकिदिएर मात्रै हुन्छ र? खोजिदिनु पर्यो। मान्छे खोजेर ल्याइदियो, म त्यसैसँग जिस्केर बस्छु, तिमी जता गए नि जाऊ।
के रे के रे, अझ तिमी जिस्किने मान्छे पनि मैले खोजिदिनु पर्ने? लाज पसेको खुर्को झोलाले म जान्छु। जे
साथीहरू यता भने भुवनले भने आफ्नो श्रीमतीलाई फकाउँदैछन्। हुन त नफकाउनु पनि किन साथीहरू, आफ्नो भाइ कोही लागि भए पनि साथीहरू आफ्नो परिवार आफै मिलाउँदैछन् साथीहरू। पक्कै पनि भुवनको फ्यान हुनुहुन्छ भने पक्कै पनि म पनि भुवनको फ्यान हुँ भनेर कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला है त।
हे के नाटक गरिरहेको तिमीले?
यो नाटक होइन, यो माया हो। एकपटक सम्झ त, हाम्रो जिन्दगीका त्यत्रा वर्षमा यस्तो झगडा त कति गरियो गरियो, होइन?
ओ my God साथीहरू, पक्कै पनि भुवनको निम्ति त एक लाइक बन्छै बन्छ साथीहरू। पक्कै पनि टेलिसिरियल मात्र होइन साथीहरू, यहाँबाट हामीले सन्देशमय भिडियोहरू हामीले देख्न सकिन्छ। एकदमै साथीहरू वास्तविक जीवनमा घटेका घटनालाई साथीहरू यस्तो हुँदो रहेछ, श्रीमती श्रीमतीको झैझगडा यस्तो हुँदो रहेछ नै हामी धेरै कुरा बुझ्न सकिन्छ यहाँ टेलिसिरियल मार्फत। पक्कै पनि साथीहरू तपाईँहरू नि भुन्टी भाग 1 देखि अहिलेसम्म हेर्नुहुँदै जतिले कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। हामी भिडियोको अन्तिम अन्तिममा आइसकेका छौँ साथीहरू। यतिसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै नै धन्यवाद छ साथीहरू। र भने साथीहरू म भने अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु।
पछि के भयो त? मिलन भयो। हो, आज पनि त्यही हुन्छ।
हुँदैन। जबसम्म तिमीले आफ्ना ठग भाइहरूको साथ छोड्दैनौ नि, तबसम्म हाम्रो मिलन हुँदैन।
हाम्रो मिलन पनि हुन्छ, यो दाइले त्यो भाइको साथ पनि छोड्छ, तर भाइलाई निको।